दिपेन्द्रको टिमले ट्रफी जित्ने संकेत, सन्दीपको टिमसँग बल्ल लियो बदला, कुन कुन खेलाडीले मचाई तहल्का। खेल्नु पर्यो, जित्नु पर्यो, लड्डु पर्यो भनेर मैदानमा उत्रिएको सुदूरपश्चिम रोयल्सले विराटनगर किङ्समाथि 77 रनको शानदार जित निकाल्दै सुदूरपश्चिम रोयल्स नेपाल प्रिमियर लिगको फाइनलमा पुगेको छ। सुदूरपश्चिम लगातार दोस्रो सिजन फाइनलमा पुगेको हो। अघिल्लो सिजनको फाइनलमा भने सुदूरपश्चिमले जनकपुर बोलसँग हारेको थियो। अब उपाधिका लागि सुदूरपश्चिमले शनिबार हुने फाइनलमा दोस्रो क्वालिफायरको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। मंगलबार किर्तिपुर स्थित त्रिवी मैदानमा भएको पहिलो क्वालिफायरमा सुदूरपश्चिमले विराटनगरको ब्याटिङ लाइनअप कोल्याप्स पारेको थियो। 156 रनको लक्ष्य पन्छ्याएको विराटनगरलाई सुदूरपश्चिमले 14.1 ओभरमा 78 रनमा अल आउट गर्दै शानदार जित निकाल्यो। लक्ष्य पछ्याउने क्रममा विराटनगरले सुरुवात अत्यन्त खराब गर्यो। विराटनगरले पहिलो 7 बलको अन्तरमा 3 विकेट गुमाउँदा सङ्कटमा परेको थियो। पहिलो ओभरमा साम हिजलेट र मार्टिन गप्टिल आउट भए भने दोस्रो ओभरको पहिलो बलमा नरेन भट्ट पेभेलियन फर्किए। इनिङको पहिलो बलमा सुदूरपश्चिमका स्कट कुइगेलिनले हिजलेटलाई दिपेन्द्र सिंह एरीबाट क्याच गराए। अन्तिम बलमा गप्टिल रनआउट हुन पुगे। क्रिजमा रहेका फाफ do प्लेसिसले कल बिनै रनका लागि कुदेका गप्टिललाई इशान पाण्डे र कुइगेलिनले रनआउट गर्दा विराटनगरले पहिलो ओभरमा 3 रन जोड्दा 2 विकेट गुमायो। दोस्रो ओभरको पहिलो बलमा नरेन भट्टलाई हरमित सिंहले कुइगेलिनबाट क्याच गराए, जसका कारण विराटनगरले पहिलो 7 बलमै 3 विकेट गुमाउँदा 3 रन जोडेको थियो। त्यसपछि बसिर अहमद चौथो विकेटको रूपमा 12 रन जोडेर आउट भए। उनलाई दिपेन्द्र सिंह एरीले 7औं ओभरमा कट एन्ड बोल्ड आउट गरेका थिए। 2 ओभरपछि लोकेश बम पनि 5 रनमा आउट भएका थिए। त्यतिबेला विराटनगरले 8.2 ओभरमा 5 विकेट गुमाउँदा 50 रन मात्रै जोडेको थियो। अर्को ओभरमा नारायण जोशीलाई हरमित सिंहले 1 रनको स्थितिमा बोल्ड गरेर सुदूरपश्चिमलाई जिततर्फ अघि बढाए। 11 ओभरको 5औं र 6औं बलमा विराटनगरले लगातार विकेट गुमायो। 5औं बलमा फाफ do प्लेसिसलाई कुइगेलिनले 36 रनमा क्याच गराए। सेल्टन ज्याक्सनबाट क्याच हुनुअघि डु प्लेसिसले 29 बलमा 3 चौका र 1 छक्का प्रहार गर्न सके। अर्को बलमा प्रतीश जीसी 3 रनमा रनआउट भए। 9औं विकेटको रूपमा मर्स्याङ डी लाङ 15 रनमा क्याच भए। उनलाई 14औं ओभरमा कुइगेलिनले हरमित सिंहबाट क्याच आउट गराएका थिए। बलिङमा सुदूरपश्चिमका अविनाश बोहरा, कुइगेलिन र हरमित सिंहले समान 2-2 विकेट लिए। त्यसअघि टस जितेको विराटनगरले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 7 विकेटको क्षतिमा 155 रन बनायो। विराटनगरका लागि ओपनर विनोद भण्डारीले अर्धशतक प्रहार गरे। 19औं ओभरको अन्तिम बलमा विराटनगरका प्रतीश जीसीको बलमा साम हिजलेटबाट क्याच हुनुअघि भण्डारीले 52 बलमा 3 चौका र 2 छक्काको मद्दतमा 63 रन बनाए। अर्का ओपनर मख्तर अहमदले 10 रन बनाउन सके। 10 बलमा 2 चौका प्रहार गरेका उनलाई विराटनगरका मर्स्याङ डी लाङले तेस्रो ओभरको 5औं बलमा बोल्ड गरेका थिए। त्यसपछि विनोद भण्डारीसँग 40 रनको साझेदारी गरेका भारतीय ब्याटर सेल्टन ज्याक्सन 20 रन बनाएर आउट भए। उनले 11 बलमा 2 चौका र 1 छक्का प्रहार गरे। उनलाई 8औं ओभरमा सूर्य तामाङले लोकेश बमबाट स्टाम्पिङ गराए। त्यसपछि इशान पाण्डे 13 रन बनाएर आउट हुन पुगे। पाण्डेलाई साम हिजलेले बाउन्ड्री लाइनमा नरेन भट्टबाट क्याच गराए। भट्टले बाउन्ड्रीमा असन्तुलन गुमाएपछि बल हावामा फ्याँकेर फेरि बाउन्ड्री भित्र पसेर उत्कृष्ट क्याच लिएका थिए। त्यसपछि कप्तान दिपेन्द्र सिंह एरी 14औं ओभरमा 2 रन लिने क्रममा रनआउट भए। 3 रन बनाएका उनलाई डी लाङले विकेट किपर लोकेश बमबाट रनआउट गराए। त्यसपछि हरमित सिंह 11 बलमा 2 चौकाको मद्दतमा 14 रन बनाएर आउट भए। प्रतीश जीसीको बलमा हरमितको क्याच हिजलेटले लिए। अन्तिम ओभरमा बाउन्ड्रीमा डी लाङको बलमा समातिनु अघि आरिफ शेखले 13 बलमा 20 रन बनाए। आरिफले 2 चौका र 1 छक्का प्रहार गरे। बलिङमा विराटनगरका मर्स्याङ डी लाङ र प्रतीश जीसीले 2-2 विकेट लिए। डी लाङले 4 ओभरमा 23 रन लिँदा प्रतीशले 3 ओभरमा 31 रन खर्चिए। साम हिजलेट र सूर्य तामाङको नाममा 1-1 विकेट दर्ता भयो। आजको खेलमा पराजित भएको विराटनगरले अब बिहिबार हुने दोस्रो क्वालिफायरमा खेल्ने मौका पाउनेछ। अब भोलि बुधबार काठमाडौँ र लुम्बिनी बीच प्रतिस्पर्धा हुनेछ। जित हार पार्ने टोली दोस्रो क्वालिफायरमा पुग्नेछ भने हार्ने टोली सिधै बाहिरिनेछ। बिहिबार दोस्रो क्वालिफायरको विजेता पनि शनिबार हुने फाइनलमा पुग्नेछ।
विशेष गरेर आज जसरी सुदूरपश्चिम रोयल्सको ब्याटिङ लाइनअप सुरुमा ध्वस्त भएको थियो, त्यो बेला सुदूरपश्चिमका समर्थकहरूले चिन्ता व्यक्त गरिरहेका थिए सामाजिक सञ्जालमा, किनकि हार्छ कि भन्ने आशंका थियो। त्यसो त धेरै समर्थकहरूले आज सुरुमै व्यङ्ग्यात्मक टिप्पणी गरिरहेका थिए, सुदूरपश्चिम हार्न चाहिँ हार्छ, तर कति रनमा हार्छ, कति विकेटले हार्छ त्यो भने हेर्न बाँकी छ, हार्न चाहिँ हार्छ भन्ने टिप्पणी गरिरहेका थिए। किन भन्दाखेरि विशेष गरेर विराटनगर किङ्सका सुरुका ब्याट्सम्यानहरू भनौँ एकदमै राम्रो प्रदर्शन गरिरहेका छन्। अर्थात् उनले अघिल्लो खेलमा पनि तुफानी ब्याटिङ गरेका थिए तीनजना विदेशी ब्याट्सम्यानहरूले। आज पनि यदि ती ब्याट्सम्यान चलेको खण्डमा सुदूरपश्चिम हार्नेमा धेरैले आकलन शङ्का उपशङ्का गरिरहेका थिए। यद्यपि खेल हो, 10 बलमा जे पनि हुनसक्छ, पासा पल्टिन सक्छ भने जस्तै आज सुदूरपश्चिमले साँच्चै नै विराटनगर किङ्सलाई पानी पनि भन्न दिएन। अर्थात् योभन्दा अघिको खेलमा जसरी विराटनगरले सुदूरपश्चिमलाई पानी पनि भन्न दिएको थिएन, आज सुदूरपश्चिमले ठिक त्यसको बदला लिएको छ। यसपालि पनि सुदूरपश्चिम रोयल्सका समर्थकहरू अब यसपालि सुदूरपश्चिम रोयल्सले ट्रफी जित्नेमा ढुक्क देखिन्छन्। त्यसो त नेपाल प्रिमियर लिग एनपिएलको पहिलो संस्करणमा सुदूरपश्चिम फाइनलमा पुगेर उपाधिका लागि जनकपुर बोलसँग प्रतिस्पर्धा गरेको थियो, तर फाइनलमा पराजित भएको थियो। यसपालि एनपिएलको पहिलो संस्करणमा विजेता बनेको टोली यसपालि अन्तिममा छ, अर्थात् सबैभन्दा कमजोर देखिएको छ यो दोस्रो संस्करणमा। यद्यपि सन्दीपको टिमले भने एकदमै गजबको प्रदर्शन गरिरहेको छ र सन्दीप लामिछाने पनि कसिलो बलिङ गरिरहेका छन्। आज उनले विकेट लिन नसके पनि कसिलो बलिङ गरेका थिए, अर्थात् उनले 4 ओभरमा धेरै रन दिएनन्, एकदमै राम्रो प्रदर्शन गरेर। आज विदेशी खेलाडीहरू भट्टाभट आउट हुँदाखेरि आज विराटनगर किङ्सले हार बेहोर्नु पर्यो। जे होस्, फाफ डु प्लेसिस भने चलेका थिए, अन्य विदेशी खेलाडीहरू चल्न नसके पनि फाफ डु प्लेसिसले एकदमै राम्रो प्रदर्शन गरेका थिए। त्यसो त टाइगर दिपेन्द्र सिंह एरीकी आमाले यसपालि सुदूरपश्चिम रोयल्सले ट्रफी जित्ने बताइसकेकी छिन् र उनले सबैलाई आउन निम्तो समेत दिइसकेकी छिन् र एक युट्युब च्यानलको त्यो अन्तर्वार्ता पनि सामाजिक सञ्जालमा निकै भाइरल बनिरहेको छ। तर अहिले भन्न सकिन्न, फेरि पनि कतै विराटनगर किङ्ससँग नै सुदूरपश्चिमको फाइनलमा भेट हुने हो कि भन्ने पनि धेरैले आकलन गरिरहेका छन्, किनकि विराटनगर किङ्सलाई हराउन सक्ने त्यस्ता खासै टोली छैनन् जस्तो लाग्छ। तर काठमाडौँ गोर्खाजले एकदमै राम्रो प्रदर्शन गरिरहेको छ पछिल्लो समय, टिम पनि बलियो छ। यद्यपि काठमाडौँ गोर्खाजले अब के गर्छ त्यो हेर्न बाँकी छ। त्यसो त भोलि काठमाडौँ र लुम्बिनी बीच प्रतिस्पर्धा हुँदैछ, यदि लुम्बिनीको भाग्य चम्कियो भने अघि बढ्न पनि सक्छ र जुनसुकै टोली पनि फाइनलमा पुग्न सक्छ। यद्यपि कुनै पनि टोली कमजोर छैन, अहिलेसम्मको जम्मै टोलीहरू एकदमै बलिया नै छन् र कसले जित्छ तपाईँको विचारमा कृपया कमेन्ट गर्नुहोला। जे होस्, अहिले धेरैले सुदूरपश्चिम रोयल्सको प्रदर्शन देखेर जित्ने आकलन गरिरहेका छन्। यद्यपि पोहोर साल पनि यही आकलन गरिरहेका थिए सुदूरपश्चिम रोयल्सका फ्यानहरूले, अन्तिममा हार्यो, अर्थात् जनकपुर बोलसँग पराजित भयो सुदूरपश्चिम रोयल्स। र यसपालि पनि जितेको जितै गरेर फाइनलमा सुदूरपश्चिम हार्ने त होइन भन्ने चिन्ता पनि क्रिकेट समर्थकहरूमा त्यतिकै देखिन्छ। जे होस्, साँच्चै भन्नुपर्दाखेरि सुदूरपश्चिम रोयल्सले आज मैदानमा देखाएको तुफानी बलिङ, ब्याटिङ अर्थात् समग्र प्रदर्शन एकदमै राम्रो थियो, अर्थात् प्रशंसा गर्न लायक थियो। तपाईँको विचारमा सुदूरपश्चिम रोयल्सले यसपालिको एनपिएलको ट्रफी जित्ला कि जित्दैन? कमेन्ट गर्नुहोला। तपाईँ र हाम्रो भेट अर्को भिडियोमा हुने नै छ।